लहैल सूचना छ आज सख्त कार्य साँझमा, चिनेर एकता र उन्नति क्रमैल माझमा, विधा अनेक पाठ सुन्नका निमित्त साथमा, गरौन काव्यका कुरा रमाउन विश्वनाथमा, गरौन काव्यका कुरा रमाउन विश्वनाथमा, गरौन काव्यका कुरा रमाउन विश्वनाथमा। नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूलाई। म दिवाकर नेउपाने हजुर समक्ष सञ्चालकको रूपमा उपस्थित भएको छु र आज हामी सम्पूर्ण गोर्खाली साहित्यिकहरूलाई एक सूत्रमा बाँध्न र सँगैसँगै उन्नति र परिचयको नारा लगाउँदै हजुर समक्ष उपस्थित भएर आज आफ्नो प्रतिभा र साहित्यिक सम्बन्धित चर्चा गर्नुहुनेछ। विश्वनाथ जिल्लाबाट कविहरू उपस्थित भएर र आजको कार्यक्रमलाई प्रारम्भ गर्दै म हजुर समक्ष उपस्थित गराउँदैछु। कार्यक्रमका जिल्ला संयोजकको रूपमा हुनुहुन्छ विश्वनाथ मोनाबारी गाउँबाट अनुप शर्माज्यू। हजुरहरू सबै परिचित नै हुनुहुन्छ। उहाँको यस प्रकार साहित्यप्रति समर्पण र धेरै नवीन साहित्यकारहरूलाई हातमा हात समाउँदै डोर्याउँदै दुनियाँमा देखाउन सक्षम हुनुभएको यस प्रकारका व्यक्तित्वलाई हजुर समक्ष म प्रस्तुत गर्दैछु। हजुरहरू उहाँको भव्य स्वागत गर्नुहुन्छ भन्ने आशा राख्दछु। स्वागत छ दादा, अनुप दादालाई स्वागत गरेँ। म्युट भएको छ दादा हजुरको।
जति टाढा गए पनि आफ्नै भेगको माटो मनपर्छ, बालापनमा खेलेको चौतारी र बाटो मनपर्छ। मरेपछि के चाहिँ हामीले लिएर जान सक्छौँ र सहरका चलाखी भन्दा गाउँको लाटो मनपर्छ। परम आदरणीय श्रोतागण, आजको विशेष श्रृङ्खला गोर्खाली साहित्य केन्द्र मार्फत हामी विश्वनाथमा रहेका युवा साहित्यकारहरूलाई, युवा कवि करकमलहरूलाई हामी एउटै मञ्चमा गाँस्ने प्रयास गर्दै आज गोर्खाली साहित्य केन्द्रमा आज हामी उपस्थित भएका छौँ र विशेष रूपले यस कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय दिवाकर नेउपानेज्यूलाई विशेष रूपले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विश्वनाथलाई यो दोस्रो सत्रमा हामीलाई स्थान दिनुभएकोमा र हामीलाई विश्वनाथ भेगबाट रहनुहुने जति पनि कलमकारहरू हुनुहुन्छ, जति पनि सर्जकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई एकै सूत्रमा बाँध्ने प्रयास गर्दै यसरी समक्ष जुन प्रेरणा दिनुभएको छ त्यसका लागि दिवाकर नेउपानेज्यूलाई अशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको यस युवा कवि सम्मेलन जुन कार्यक्रम छ यसमा हामी विश्वनाथका धेरै युवा सर्जकहरूलाई निम्ताउनेछौँ। यहाँ हामीहरू माझ एकजना सर्जकलाई हामी निम्ताउन चाहन्छौँ, गौरव ऋतिक शर्मा भारद्वाजज्यू। ऋतिक शर्मा भारद्वाजज्यू हामी समक्ष जोडिसक्नु भएको छ। उहाँ मुनाबारी गाउँ विश्वनाथ असमबाट हुनुहुन्छ। भव्य स्वागत गर्न चाहन्छौँ ऋतिक शर्मा भारद्वाजज्यूलाई। आजको कार्यक्रम युवा कवि सम्मेलन गोर्खाली साहित्य केन्द्रको यस समूहमा कवि सम्मेलनमा तपाईँलाई धेरै धेरै स्वागत गर्दै आफ्नो दुई शब्द राखेर सिर्जना पनि गर्नको लागि आग्रह गर्दछु।
नमस्ते। असफलताले मानिसलाई तोडिदिन्छ, जीवनको बाटोमा उसलाई मोडिदिन्छ। असफलताले मानिसलाई तोडिदिन्छ, जीवनको बाटोमा उसलाई मोडिदिन्छ। जसले गर्छ जीवनमा भरसक प्रयास, जसले गर्छ जीवनमा भरसक प्रयास, असफलताले उसको पिछा छोडिदिन्छ। नमस्ते, म ऋतिक शर्मा। आजको यस अनुष्ठानमा जोडिन पाएर म अति नै आनन्दित भएको छु र म गोर्खाली साहित्य केन्द्रका समूह कर्मकर्ता लगायत दिवाकर नेउपानेज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म धेरै ढिलो नगरिकन म मेरो एउटा कविता वाचन गर्न जाँदैछु र मैले वाचन गर्ने कविताको शीर्षक छ म भएर हेर। कविता यस प्रकार छ। तिमी एकपल्ट म भएर हेर, मेरा हरेक चाहना र सपना तिमी तिम्रा भनेर हेर, मैले पाएको चोटलाई तिमी सहेर हेर, तिमी एकपल्ट म भएर हेर। जीवनमा चोटै चोट पाएपछि आफन्तले तिमीमाथि छुरा रोपेपछि कस्तो लाग्छ मनमा। जीवनमा हरपल चोट मात्र पाएर ओठमा मुस्कान कसरी ल्याउँछन्, जीवनमा दुःख भए पनि जीवनलाई कसरी बिताउँछन्, तिमी पनि महसुस गरेर हेर, तिमी एकपल्ट म भएर हेर। जिम्मेवारीको भारले च्यापिएर जीवनमा आफ्नै मान्छे गुमाएर आँखाका आँसु आँखामै लुकाएर आफू दुखी भए पनि अरूलाई हँसाएर तिमी एकपल्ट म भएर हेर, तिमी एकपल्ट म भएर हेर। गरिबताको जन्जिरमा फसेर मनमा करोडौँ सपनाको लहर लिएर अघि बढ्दा बढ्दै सबै सपना त्यागेर आधी बाटोमै जिम्मेवारीको भार बोक्न खोज्दै तिमी एकपल्ट म भएर हेर, तिमी एकपल्ट म भएर हेर। जति नै चोट पाए पनि जीवन रमाइलो छ भन्दै झुटो मुस्कान लिएर जोकरको जस्तो मुस्कुराउँदै, जति नै चोट पाए पनि जीवन रमाइलो छ भन्दै झुटो मुस्कान लिएर जोकरको जस्तै मुस्कुराउँदै तिमी एकपल्ट म भएर हेर, तिमी एकपल्ट म भएर हेर। मर्न पनि नसक्ने बाँच्ने आश पनि नहुने, मर्न पनि नसक्ने बाँच्ने आश पनि नहुने, शरीर पनि जिउँदो लास बनी जिउँदै तिमी एकपल्ट म भएर हेर, तिमी एकपल्ट म भएर हेर। धन्यवाद।
निकै सुन्दर कविताका हरफहरू यहाँ वाचन गर्नुभयो ऋतिक शर्मा भारद्वाजज्यूले। ऋतिक शर्मा भारद्वाज वर्तमान पछिल्लो समयमा भने उहाँ धेरै ऊर्जाशील बनेर यसरी सोसियल मिडियामा हामी पाइरहन्छौँ। उहाँको युट्युब च्यानल पनि छ, उहाँ ऋतिक शर्मा भारद्वाज अफिसियल भनेर, ऋतिक शर्मा अफिसियल भनेर उहाँ सञ्चालन गर्दै हुनुहुन्छ। त्यसै गरी नै उहाँले धेरै हिन्दी र असमिया साथसाथमा नेपाली भाषालाई पनि अघि बढाउने क्रममा प्रयासरत हुनुहुन्छ। उहाँ धेरै उद्यमी बनेर यसरी हामीहरू माझ सिर्जनाहरू पस्किरहनुहुन्छ। आगामी दिनमा पनि ऋतिक शर्मा भारद्वाजको सिर्जनाहरू हामी सुनिरहनेछौँ। केही क्षण अर्का एकजना हामी सर्जकलाई यहाँ निम्ताउने प्रयास गर्दैछौँ। हामीहरू माझ ऋतिक शर्मा भारद्वाजज्यूले एउटा कविता वाचन गरिसक्नुभयो। अब केही क्षणमै म फेरि उहाँको पनि कविता सुन्नेछु। अरू पनि धेरैजना विश्वनाथका कलाकार कविहरू हुनुहुन्छ यहाँ हामीहरू माझ। कविहरू सब जम्मैलाई हामी स्वागत गर्दछौँ। हामीहरू बीच यहाँ एकजना युवा एकाडेमी साहित्य एकाडेमी प्राप्त गर्न सक्षम हुने कवि साहित्यिक आदरणीय दाजु, म उहाँलाई दाजु भनेरै सम्बोधन गर्न चाहन्छु। हामीहरू बीच उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो फोटो मात्र देखाउनु भएको छ र उहाँलाई आफ्नो भिडियो देखाइदिनका लागि अनुरोध गर्दछु। नमस्कार छ, स्वागत गर्न चाहन्छु आदरणीय हामी सबैले परिचित, हामी सबैजना उहाँप्रति परिचित छौँ। एकजना उद्यमी साहित्यकार जसलाई असममा मात्र नरहेर भारतवर्षको साहित्य एकाडेमी, असम भारतको साहित्य एकाडेमीले युवा पुरस्कार प्रदान गरिसकेको छ। त्यस्ता एकजना विज्ञ व्यक्तित्व साहित्यको क्षेत्रमा उहाँले अहोरात्र कलम चलाइरहनुहुने कवि साहित्यिक भनौँ विश्वनाथको समार्दलनी भेगमा रहेर यसरी साहित्य सिर्जनामा असमिया, नेपाली, अङ्ग्रेजी र हिन्दी चारवटै भाषामा उहाँले साहित्य सिर्जना गर्दै असमको आफ्नो मातृभाषाको साथसाथमा अरू भाषामा पनि हाम्रो जातिलाई पहिचान गराउनका लागि अहोरात्र प्रयास गर्नुहुने कविज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। भव्य स्वागत गर्न चाहन्छु दाई हजुरलाई आजको यस कार्यक्रममा। अन्जन बाँसकोटाज्यू उहाँको नाम रहेको छ र भव्य स्वागत गर्दै हजुरलाई दुई शब्द राख्नका लागि कवि युवा कवि सम्मेलन हो आजको यो जुन युवा कवि सम्मेलनमा हजुरले आएर दुई शब्द राखिदिनु हाम्रो लागि अहोभाग्य हो र यही ठान्दै हजुरलाई दुई शब्द राख्दै आफ्नो एउटा सिर्जना पनि वाचन गरिदिनको लागि आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद। आज यो सामाजिक सञ्जालको माध्यममा हजुरहरूले यसरी यहाँ निम्ताउनु भएकोमा म आफूलाई हर्षित ठान्दछु। यो एउटा राम्रो एकदमै सराहनीय र भने ऊर्जावान काम हो। यस्ता खालका कार्यले के हुन्छ भने खास गरी नयाँ आयाम लिएर लेख्ने जति पनि युवा वर्गहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा ठुलो प्रोत्साहन मिल्छ। किनभने प्रविधिले पनि हामीहरूलाई सुविधा दिएको छ। यो प्रविधिको पनि हामीहरूले कतिपय लुत्फ उठाउन सक्नुपर्ने हुन्छ। र यो अनुप खतिवडाज्यूले एकदमै सराहनीय काम गर्दै हुनुहुन्छ। हामी देख्दै आउँदैछौँ, लामो समयदेखि देख्दैछौँ। उहाँले खास गरी भारतीय मुक्तक मञ्च भनौँ या मुक्तकको विधालाई पनि उहाँले एउटा गतिशीलता प्रदान गर्दै आउनुभएको छ। त्यसपछि पनि कविताको क्षेत्रमा पनि उहाँहरूले खास गरी युवा जमात अर्थात् नयाँ नौतन सिकारु जति पनि भाइ बहिनीहरू आफ्ना गाउँठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रोत्साहन दिने मनसाय लिएर काम जति पनि गर्दै हुनुहुन्छ त्यो अत्यन्त राम्रो र सराहनीय भन्नुपर्दछ। किनभने अब यस्तो एउटा समय थियो जब हामीहरूले साहित्य सृजनमा लाग्दाखेरि त्यो वरिष्ठ साहित्यकारहरूका घर घरमा गएर उहाँहरूको लेखनहरू पढेर अध्ययन गर्ने पनि एउटा समय थियो, एउटा दिन थियो। तर अहिले अब यस्तो सजिलो छ, हातको मुठीमा दुनियाँ छ। आज हेर्नु, हामी दुनियाँको जो कुनै ठाउँमै बसौँ, जस्तै पनि एउटा अनगन्तरमा बसे तापनि हातमा एन्ड्रोइड मोबाइल छ भने घरैमा बसे यसरी यो भर्चुअल माध्यमको सहायमा हामीहरूले विज्ञजनलाई पनि भेट्न सोझै सम्पर्क गर्न सक्छौँ। फोनको मार्फत होस्, यसरी सङ्गोष्ठीको माध्यममा होस् या वेबिनार होस्, सेमिनारको माध्यममा पनि हामीहरूले भेट्ने एउटा परिबन्ध छ। र के हो भने हामीहरूले आफूलाई चाहिँ यो प्रविधिसँग मिल्दोजुल्दो पार्नुपर्छ, नभए एउटा नचल्ने पैसो जस्तो हुन्छ। र के हुन्छ भने एकदमै माने आफ्नो लगनशीलता चाहिँ चाहिन्छ र नयाँ ऊर्जा, नयाँ अध्ययन चाहिन्छ। कविहरूले अध्ययन गरेर लेखनप्रति अघि बढे राम्रो हुन्छ भन्ने भन्छु। अब त्यत्रो म आफू कवि हुँ वा अथवा कविहरूलाई परामर्श दिने धृष्टता ममा छ छैन त्यो हजुरहरूले जान्नुहुन्छ। र पनि भन्नुपर्ने के छ भने लेख्ने अगाडि पढ्नु चाहिँ पर्छ है। सर्जकहरूका थुप्रै कृतिहरू पढियोहरू भने चाहिँ के हुन्छ भने कसरी लेख्नुपर्छ भन्ने एउटा अलिकति धारणा आफूमा पनि आउँछ, एउटा सिक्ने एउटा मौका पाइन्छ। र आफूले त स्वयं स्वतः जति पनि आउँछ आफ्नो मनमा, मन मस्तिष्कमा आएका उद्गारहरू लेखेर राख्नुपर्छ। छापिन्छ छापिँदैन त्यो पछिको कुरा हो, अथवा कति ठाउँमा छापियो कति ठाउँमा प्रचार भयो त्यो पनि सेकेन्डरी कुरा हो। मूल कुरा चाहिँ के हो भने के लेखिँदैछ, कस्तो लेखिँदैछ, आजको चल्दो दायरामा आफ्नो कविता वा त्यो आजको परिपाटीमा आफ्नो कविता परेको छ कि छैन, कविताका जति पनि अब विधागत रूपहरू हुन्छन् ती वस्तुमा आफ्नो कविता परो परेन, परो भने कुन दर्जामा परो, एटलिस्ट त्यसलाई निहालेर हेर्न सक्ने चाहिँ अध्ययन कविमा चाहिन्छ। र धेरै पढेर कम्ती लेखेको चाहिँ राम्रो, एकदम धेरै लेखेर थोरै पढियो भने चाहिँ के हुन्छ भने, यो मैले सार भनेको है, एउटा परामर्श मात्रै हो, यो लिने नलिने आफ्नो कुरा हो। र पढ्नमा चाहिँ अलिकति जोड दिएको राम्रो हुन्छ। र अब कविताको एउटा म अलिक चाहिँ प्रस्तुत पनि थिइनँ यो आजको अनुष्ठानमा। अनुप भाइले झट्टै एउटा स्ट्रिम यार्डको लिङ्क पठाइदिएकाले यस्तै अवस्थामै आउनु पर्यो। र के हुन्छ भने एउटा कविता वाचन गरेर म बिदा चाहन्छु, मेरो अर्को पनि एउटा कार्यक्रम छ। हजुरहरूलाई यो अनुष्ठानमा सबैजनालाई स्वागत अभिनन्दन गर्दै अनुष्ठानको सफलता कामना गर्दछु। र जति पनि आज जोडिनु भएको छ यो सोझो मार्फत अर्थात् स्ट्रिम यार्ड मार्फत अथवा भरे पनि जोडिनुहुनेछ अथवा भोलि वा पर्सिका दिनमा पनि यो अनुष्ठान जब हाम्रो संरक्षित अवस्थामा हुन्छ हेर्नुहुने जम्मै जम्मै दर्शक, खास गरी म अझै पनि भन्दैछु नयाँ पिँढीका लेखकहरूलाई अनुरोध छ, तपाईँहरूले लेख्न नछोड्नुहोस्। हजुरहरूलाई मनपर्ने जति पनि अग्रणी कविहरू हुनुहुन्छ, कविहरूका लेखहरू पढ्नुहोस्। अचेल त यति सजिलो छ, सोसियल मिडियामा भरमार छ कविताको यस्तो राम्रो एउटा प्लेटफर्म छ। योगात्मक दृष्टिले हेर्नुपर्छ है कुराहरूलाई। सोसियल मिडियाले यस्तो एउटा राम्रो ठाउँ दिएको छ, तपाईँहरू लेख्नुहोस्, विज्ञजनहरूले त्यहाँ हेरेर टिका टिप्पणी पनि गर्नुहुन्छ, उहाँहरूको सुझावहरूलाई मान्ने अथवा संशोधनमा ल्याउने कोसिस गर्नुहोस्। र लेखन कार्यलाई चाहिँ निरन्तरता दिनु एकदमै जरुरी हुन्छ। कलम एकखेप बन्द भयो, कलममा खिया लाग्यो भने त्यो खिया हटाउन बहुत साह्रो पर्छ र खिया लाग्न दिनु हुँदैन। र त्यो कुरा मैले यति भने। एउटा छोटो कविता यहाँ वाचन गर्दैछु, छोटोभन्दा पनि लामै कुरा छ। वसन्तको प्रतीक्षामा। If winter comes, can spring be far behind? हो, शीतको आगमनले वसन्त आउँदैछ भन्ने भान गराउँछ। चैतको जलधाराले वस्तुभावका जाडे रौँहरू कोरीबाटी सम्याउँदो छ, वसन्तमा सलसलाउँदो पार्दछ। पुसे हिउँ र माघे शीतको मरिकुच्चे भरमार बोकेका रुखपातलाई फागुने रुक्षताले चिथोर्दो छ, नङ्ग्र्याउँदो छ। फागुने उत्ताउलो हावा घुरमैलो धुलाको अनगन्ती प्रहारमा पहेँलिएका पातहरू प्रस्थान विलाप गर्दछन्। ढुकुर कुरेर मन उराठिलो पारेको बेला सिमल र फलेदाका फुलहरूले आकाशमा लाली छरेको देख्दा सिमलको भुवा भई चञ्चल हुन्छ, भुवा झैँ चञ्चल हुन्छ मन। औँसीका प्रत्येक अन्धकार रातपछि उज्यालो बिहानीको प्रतीक्षा हुन्छ। फागुने शुष्कतापछि कोइलीको बोलीले वसन्तको समाचार दिन्छ। हो, आफूलाई पनि वसन्तको अधीर अपेक्षा छ। फागुनको शेषमा कान्छीसित जीवन धान्ने कुरामा बलियो गाँठो परेको छ। आँखाभरि सपनी बोकेर दिन रात प्रतीक्षामा छु वसन्तको, कान्छीको अनि कसको कसको। यो साल वसन्त आउनेछ कान्छी बनेर मेरो जीवनमा। त्यसैले फागुने उराठिला दिनहरूमा कान्छीलाई भित्र्याउने चाँजो मिलाउँदछु। मेरो हृदयको घर आँगनीलाई सिगार पेटार पारेर सजाएको छु। मकाउन लागेको धुरीको बिट मार्दै मनभित्रका अकाली ओह्राली सम्याउँदै मझेरीका ढिस्का ढिस्कनीको सतह मिलाउँदै सम्म बनाउँदै कान्छीलाई भित्र्याउने तर्खरमा छु। वसन्तमा नयाँ पालुवा पलाए झैँ हाम्रो जीवनमा पनि वसन्त आउनेछ एउटा रहर बनेर, अनुहारभरि जाँगर भिरेर, झरिलो आशा बनेर, वसन्त बनेर मेरो उराठिलो जीवनलाई हातेमालो गर्दै दोहोऱ्याउने भरपर्दो साथी बनेर आउँदछ वसन्त। धन्यवाद। र
धेरै धेरै धेरै
ठिकै छ, कन्टिन्यू गर, म गर्नुहोस्, मैले मेरो कविता वाचन समाप्त गरेँ नि।
हजुर अञ्जन बास्कोटाज्यू, हजुरले आजको यस कार्यक्रममा विश्वनाथ भेगमा रहेका जम्मै युवाहरूलाई समेटेर आज जुन युवा कवि सम्मेलन हामीले आयोजन गरिएको थियो यो गोर्खाली साहित्य केन्द्र मार्फत र हजुरले आएर हामीलाई प्रेरणा दिनुभयो, उत्साह दिनुभयो, युवा प्रजन्महरू युवाहरूलाई नयाँ जोस र नयाँ केही शिक्षा पनि दिनुभएको छ कि अध्ययनशील बनेर मात्र हामी सृजनशील प्रतिभाको विकास गर्न सक्दछौँ भन्ने जुन धारणा प्रेरण गर्नुभयो। यो साँच्चै पनि भन्नुपर्दा हामीले जुन पनि विषयमा केही कुनै पनि विषयमा हामीले सिर्जना गर्न सक्दछौँ र त्यसका लागि हामीले अध्ययनशील बन्नु अत्यन्त आवश्यक छ भन्ने जुन सन्देश यहाँ प्रेरण गर्नुभयो त्यसका लागि हजुरलाई विशेष रूपले आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रममा अञ्जन बास्कोटाज्यू, जसले भारतको साहित्य अकादमी युवा पुरस्कार प्राप्त गर्न सक्षम हुनुभएको थियो र आज हाम्रो यस विश्वनाथको कवि सम्मेलनमा सहभागी भइदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, हजुरलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। र यसै बिचमा हामी समक्ष अरू एकजना असममा चर्चित एकजना कलमकार जो विश्वनाथबाट हुनुहुन्छ, उहाँका धेरै पुस्तकहरू, धेरै विधाका मुक्तक, कविता, गजल, कथा साथसाथमा नाट्य विधामा पनि कलम चलाउनु हुने एकजना कलमकार, जसले विश्वनाथ भेगबाट असममा मात्र नरहेर विश्वमै उहाँले आफ्नो नाम, उहाँले आफ्नो पहिचान बनाउन सक्षम हुने एकजना कलमकार कृष्णनील कार्कीज्यूलाई पनि भव्य स्वागत गर्न चाहन्छौँ। विश्वनाथको यस कवि सम्मेलनमा कृष्णनील कार्कीज्यू, उहाँको घर कोमलिया विश्वनाथमा रहेको छ र हजुरले पनि आजको कार्यक्रममा जोडिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। युवाहरूका निम्ति हजुर पनि दुई सन्देशमूलक दुई शब्द राखेर आफ्नो एउटा सिर्जना सुनाइदिनको लागि आग्रह गर्दछु।
हजुर, धन्यवाद छ। आजको यस कार्यक्रममा उपस्थित हुने जम्मै सर्जकहरू लगायत यस कार्यक्रममा जोडिने दर्शकवृन्द, कार्यक्रम सञ्चालन गरिरहनुहुने अनुपज्यू लगायत यस कार्यक्रमका पछि रहेर पनि यसलाई निगरानी गरिरहने कार्यकर्ता जम्मैमा मेरो हार्दिक हार्दिक शुभकामना छ। हजुरहरूको प्रयास सराहनीय छ, राम्रो प्रयासहरू गरिराख्नु भएको छ। आज यस खाले समयमा लकडाउन भनौँ अथवा मिनी लकडाउन भनौँ, यस समयमा पनि हाम्रो साहित्यको जुन चाहिँ गोडमेल गर्ने कामहरू हुन्, रोकिएको छैन, चलिरहेको छ। साहित्यको लागि यो समय एउटा शुभ लक्षण लिएर नै उभिएको छ। हामीले यसको पनि फाइदा उठाइरहेका छौँ र विभिन्न सञ्चार माध्यममा हाम्रा रचनाहरू छापिरहेका छौँ। र विशेष त अहिले यहाँ कविताकै कुरो आयो। कविता भन्दाखेरि अहिले वर्तमान अरू विधाहरूको तुलनामा कविता अहिले असममा विशेष गरेर फस्टाएको छ, मौलाएको छ। विभिन्न जनताको आवाज भनौँ, प्रकृति रक्षा, भूमण्डलीकरण, यस्ता विभिन्न विषय लिएर, प्रतीक, बिम्ब, मिथकहरू लिएर आजको कविता जनमुखी बन्ने क्रममा दौडिएको छ। यो एउटा शुभ सङ्वाद हो। यस क्रममा हाम्रा थुप्रै सर्जकहरू भनौँ, कविहरू दिनौँ जोडिरहेका छन्। कतिपय सर्जकहरूले मुक्तक लेख्दैछन्, सुन्दर सुन्दर मुक्तक लेख्दैछन्, हामी देखिरहेका छौँ। विभिन्न यी जर्नलहरूमा ती मुक्तकहरू छापिरहेका छन्, पुरस्कृत पनि भइरहेका छन्। अर्थात् हाम्रो मुक्तकमा जुन चाहिँ दखल हो त्यो राम्रो दखल रहेछ भन्ने त्यस पुरस्कारहरूबाट ले भन्दछ। त्यसरी नै कविता विधामा पनि हाम्रा यी जर्नलहरू, प्रतिष्ठित यी जर्नलहरूमा हाम्रा कविताहरू छापिरहेका छन्। त्यसले पनि यो सन्देश दिन्छ हो, हाम्रा कविताहरू अरू अरू जति पनि सर्जकहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ असम बाहिरका, उहाँहरूका दाँजोमा आउन सक्ने कविताहरू अबका दिनमा लेखिन थालेका छन्। त्यो पनि एउटा शुभ सङ्वाद हो। त्यसरी नै गजल विधा पनि असममा अघिको झैँ नरहेर अहिले थुप्रै मौलाएको छ, थुप्रै गजलकारहरू यहाँ सृष्टि भइरहेका छन् र हाम्रा पनि यहाँ रहेका अग्रज गजलकारहरूले त्यसमा सहयोगिता पुर्याइराख्नु भएको छ। दिनौँ नयाँ गजलकारहरू निकालिराख्नु भएको छ। यो हाम्रो लागि एउटा सुन्दर र राम्रो खालको वातावरण निर्माण भएको छ। अघि बास्कोटाजीको कुरा म सुन्दै थिएँ, हो हामीले थोरै लेख्नुपर्छ र धेरै पढ्नुपर्छ। यो कुरामा पनि म 100% नै सहमत छु। हो, हामीले केही लेख्ने अघि थुप्रोभन्दा थुप्रो, धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ, अनि मात्रै हामीले केही अलिकति लेख्ने प्रयास गर्नुपर्छ। त्यस खाले कुराहरू यसरी नै चर्चा हुँदा नै हुने हुन् र यो प्रयास जुन चाहिँ छ त्यो राम्रो छ। यो प्रयासले निरन्तरता पायोस्। अनुपजी त यसै पनि अरू अरू कार्यक्रममा पनि उहाँ जोडि नै रहनु भएको छ। उहाँले आफ्नो सक्दो तरिकाले सर्जकहरू निकालिराख्नु भएको छ। सृजनाको मेलोमा आफ्नो सक्दो खालको सहयोग दिइराख्नु भएको छ। यही नै हो। हामीले अरू अरूका अहिले पुस्तकै पढ्नुपर्छ भन्ने पनि कुरो छैन। विभिन्न त्यस्ता खालका अनलाइनमा खोज्दा जति पनि सामग्रीहरू, रचना सामग्रीहरू प्राप्त हुन्छन्, त्यसैले ती रचना सामग्री, विधागत रचना सामग्रीहरू हामीहरू अनलाइनबाट कलेक्सन गरौँ अनि अध्ययन गरौँ, त्यसपछि हामीले लेख्ने गरौँ। अगाडिको जस्तो अहिले छैन। अहिले कविताहरूको सृजनामा पनि कलात्मकता आएको छ, भावको आरोह अवरोह, अभिव्यक्तिको चमत्कारिता, नयाँ नयाँ शिल्पको अनुसन्धान, अलङ्कार आदिले गर्दाखेरि कविता पनि अगाडिको भन्दा अहिले थुप्रै नै आकर्षक बनेको छ। नयाँ शिल्प, नयाँ ढाँचाले सजिएको छ। त्यसैले गर्दाखेरि अहिले कविता विधामा पनि पाठकहरूको रुचि बढेको छ। त्यसैले म भन्न चाहन्छु, हामीले त्यस खाले अध्ययनबाट नै नौलो तरिकाको सृजना गरौँ। सबैले हात पसारौँ, सबैले हातेमालो गरौँ, सहयोगिता गरौँ र प्रतिस्पर्धा रहोस्, तर त्यसमा ईर्ष्याको भावना नरहोस् र सबैको सहयोगमा नै असममा एउटा सुन्दर साहित्यिक वातावरण सृजना हुन्छ भन्ने म आशा गर्छु। धन्यवाद।
हजुर, तपाईँले धेरै सुन्दर अभिव्यक्तिहरू यहाँ राख्नुभयो, धेरै सन्देशमूलक कुराहरू राख्नुभयो। श्रोतागणहरू सबैले मनन गर्नुहुनेछ र हजुरको एउटा सृजना हामी सुन्न चाहन्छौँ। सृजना सुन्ने हजुर, एउटा सृजना सुनाउनु होला।
हजुर हजुर, म एउटा कविता सुनाएर यहाँबाट म बिदा लिनेछु। त्यसैले गर्दा म एउटा मात्रै कविता सुनाउनेछु।
भिडमा एउटा कविता। कविताको शीर्षक छ भिडमा एउटा कविता। मनभित्र उर्लिरहेका भावनाका अभिव्यक्ति, मनभित्र उर्लिरहेका भावनाका अभिव्यक्ति, कविता फुरेको सकारात्मक सङ्केत। बग्दो भेल अनियन्त्रित गतिमा अघि बढ्छ सृजनाको बिन्दुतिर, बढ्दो भेल अनियन्त्रित गतिमा अघि बढ्छ सृजनाको बिन्दुतिर, एक्कासी घनघोर बादलमा ठोकिएर तितर बितर हुन्छ एउटा आशा। जोड्ने प्रयासमा फेरि तल्लीन हुँदा जोडिँदैनन् अघि झैँ छरपष्ट भावनाहरू। पर्खिबसेको छ एउटा भिड, पर्खिबसेको छ एउटा भिड, सपनाहरूको मूल्याङ्कन गर्ने, ईर्ष्याहरूको भारी बोकेर। बदलिँदो समयमा हातहरू देखिएलान् काँधमा, बदलिँदो समयमा हातहरू देखिएलान् काँधमा, तर यति बेला भावनाहरू खोज्दैछन् समाधि, तर यति बेला भावनाहरू खोज्दैछन् समाधि। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कृष्णनील कार्की, जसको नाम नै उहाँको परिचय छ। विशेष गरेर वर्तमान समयमा उदाउँदै गरेका भर्खरै सिर्जनामा लम्किँदै गर्नुहुने कलमकारहरूलाई उहाँ धेरै प्रेरणा दिनुहुन्छ। उहाँले समालोचना विधालाई यसरी यो लकडाउनको समयमा उहाँले यसरी लिनुभएको छ कि नव प्रतिभाहरू जो जो हुनुहुन्छ उहाँहरूका सिर्जनाको साथसाथमा अग्रजहरूका पनि पुस्तकहरूमाथि उहाँ समालोचना गरिरहनु भएको छ। उहाँले यो प्रेरणा दिनु नै सबैका लागि धेरै ठुलो कुरा हो, किनभने कुनै पनि एउटा सर्जकको त्यो सिर्जनामाथि जब आलोकपात हुँदैन, जुन सिर्जनामाथि जब चर्चा परिचर्चा हुँदैन तबसम्म उहाँलाई त्यो सिर्जनाको असल मर्म उहाँले प्राप्त गरेको अनुभव हुँदैन। त्यसै गरी नै कृष्णनील कार्कीज्यूले असममा मात्र नरहेर उहाँले विभिन्न विश्वमै उहाँले विश्वकै साहित्यकारहरूलाई समेट्ने जमर्को गर्नुभएको छ। उहाँले असमबाट थालनी गर्नुभएको छ। यो थालनी उहाँको निरन्तर अघि बढ्दै जाओस् र नयाँ प्रतिभाहरूलाई पनि निकाल्ने क्रममा उहाँले पनि धेरै उत्साह प्रेरणाहरू दिइरहनु भएको छ। यसै गरी नै हामी सबैलाई साथ उहाँले आगामी दिनमा पनि दिनुहुन्छ भन्ने चाहना राख्दै कृष्णनील कार्कीजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु कार्यक्रममा सहभागी भइदिनु भएकोमा। यसै साथमा हामी अब एकजना कविलाई निम्ताउँदैछौँ। उहाँ हुनुहुन्छ अभिषेक भट्टराईज्यू। अभिषेक भट्टराईज्यूको साथसाथमा हामी गौरव दाहालज्यूलाई पनि निम्ताउनेछौँ। अभिषेक भट्टराईज्यू उहाँ विश्वनाथबाट हुनुहुन्छ, विश्वनाथ हल्दीबारीबाट हुनुहुन्छ। उहाँ असमिया, नेपाली र हिन्दी भाषामा कलम चलाइरहनु भएको छ। विशेष गरेर भन्नु जाँदाखेरि हिन्दी भाषामा उहाँले धेरै सिर्जनाहरू गर्दै हुनुहुन्छ र पनि आज हामी उहाँबाट पहिलो नवोदित कलमकारका रूपमा उहाँले एउटा नेपाली कविता वाचन गर्नुहुन्छ भन्ने चाहिँ हामी पहिलो आशा गर्दछौँ। त्यसपछि हजुरलाई पहिले जानकारी गराउँछु कि एउटा हिन्दी कविता पनि हजुरले सुनाउनुपर्छ, किनभने हजुर हिन्दीमा धेरै कविताहरू सिर्जना गर्दै हुनुहुन्छ र यही हजुरलाई आग्रह गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, म अभिषेक भट्टराई विश्वनाथ जपुबारी गाउँबाट। यहाँ सबै मलाई सुनिरहनु भएको सबैजनालाई म धन्यवाद, हार्दिक श्रद्धा र माया टक्र्याउँछु। विशेष रूपले अनुप दालाई म विशेष गरी धन्यवाद टक्र्याउँछु। र धेरै समय नलिई म मेरो सानो एउटा हिन्दीको एउटा कविता मैले लेखेको छु र मेरो कविताको शीर्षक छ लोग। र कविता यस प्रकारको छ: ये जो लोग उस दौर को पार कर गए, ये जो लोग उस दौर को पार कर गए, मेरी ये काली रात को बाजार कर गए। ये जो लोग उस दौर को पार कर गए, मेरी ये काली रात को बाजार कर गए। वक्त कुछ गुजार कर ये खो गए कहीं, वक्त कुछ गुजार कर ये खो गए कहीं, ये उम्मीद की दीवार को दरार कर गए। हम मर मिट सके कुछ थे ऐसे लोग भी, हम मर मिट सके कुछ थे ऐसे लोग भी, इश्क में कैद कर खुद फरार हो गए, इश्क में कैद कर खुद फरार हो गए। अश्क को तुम मेरे समझ नहीं पाओगे, अश्क को तुम मेरे समझ नहीं पाओगे, दो बूंद से जमी को मजार कर गए, दो बूंद से जमी को मजार कर गए। पाक सोच इश्क का ताड़ ताड़ कर गए, तुम पाक सोच इश्क का ताड़ ताड़ कर गए, फरेबियत से हमें ईमानदार कर गए। धन्यवाद। र म अब मेरो पहिलो नेपाली कविता अनुप दाले भनेपछि मैले लेखेको एउटा सानो कविता एउटा लेख्न भन्न चाहन्छु र कविताको शीर्षक छ तिमी। तिमी कति मिठो लाग्छ है यो शब्द सुन्दा पनि, लाग्छ एउटा मधुर सुवास मेरो वरिपरि छरिएको छ। लाग्छ शिशिरले रुख्याई छाडेको रुखमा वसन्तको कलिलो मुस्कान ढल्किरहेको छ। लाग्छ राजस्थानको त्यो मरुभूमिमा वर्षाले परिवर्तनको त्योहार ल्याएको छ। यो शब्दमा भएको सुवासमै हराइरहने गर्छु म, यो शब्दमा भएको सुवासमै हराइरहने गर्छु म। तिमी नभए तापनि तिमीमै रमाउने गर्छु म। आखिर के छ त्यस्तो तिमीमा, आखिर के छ त्यस्तो तिमीमा, यो प्रश्न चिन्ह सधैँ रहेको छ मनमा। मैले आजसम्म यसको उत्तर भेटिनँ, मैले आजसम्म यसको उत्तर भेटिनँ र उत्तर भेट्न उठिबस पनि लागिन। म यही प्रश्न चिन्हमा बस्न चाहन्छु, म यही प्रश्न चिन्हमा रमाउन चाहन्छु। तिम्रो प्रश्न चिन्ह हो यो, तिम्रो र मेरो मायाको प्रश्न चिन्ह हो यो। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ अभिषेक भट्टराईज्यू। हजुर नवोदित कलमकारका रूपमा यसरी विश्वनाथबाट प्रतिनिधित्व गर्दै धेरैभन्दा धेरै सिर्जनाहरू गरिरहनु भएको छ। आगामी दिनमा पनि हजुरको सिर्जना निरन्तर रूपमा चलिरहोस्, यही चाहना राख्दछौँ। र आजको यस विश्वनाथ भेगबाट हजुरले प्रतिनिधित्व गर्दै कवि सम्मेलनमा सहभागी भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हजुरको आगामी दिनमा निरन्तरताको चाहना राख्दछौँ र यही चाहना गर्दै म अब एकजना मुक्तकार कवि र विशेष रूपले भन्न जाँदाखेरि एकजना उद्यमी युवा, प्रखर युवा गौरव दाहालज्यू हुनुहुन्छ। उहाँलाई हामीले आज यहाँ निम्ताएका छौँ। उहाँ पनि हामी बीच उपस्थित भइसक्नु भएको छ। गौरव दाहालज्यूले पनि मुक्तकबाट थालनी गरेर साहित्यका विभिन्न विधामा उहाँ कलम चलाइरहनु भएको छ। कविता भनौँ, गजल भनौँ, त्यसै गरी नै उहाँ कथाहरू पनि सिर्जना गर्दै हुनुहुन्छ। र नवोदित युवा कलमकारका रूपमा गौरव दाहालज्यूलाई भव्य स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रममा। गौरवज्यू, भव्य स्वागत छ हजुरलाई। र आजको यस श्रृङ्खलामा आएर हजुरले पहिलोदेखि नै कार्यक्रम हेरिरहनु भएको छ र के कस्तो अनुभव भएको छ त्यो पनि दुई शब्द राखेर हजुरका दुईटा सिर्जना सुन्न चाहन्छौँ। र गौरवज्यू, स्वागत छ।
मुरी मुरी धन्यवाद छ अनुप दादालाई। म पहिल्यैदेखिबाट हेरिराखेको छु, तर तैपनि मेरो अलिकति इन्टरनेटको समस्या हुनाले माझमा अलिकति भोइस मैले सुनिनँ, अनि त्यस्तै लेफ्ट लिँदै आउँदै गर्दैछु। पहिले अलिअलि सुने मैले, कृष्णनील कार्की सरले बहुत राम्रा कुरा गर्नुभयो, अनि अञ्जन बस्कोटा सरको पनि सुने मैले, अनि साथी अभिषेक भट्टराईले बहुत राम्रो गरे। उहाँ अभिषेक भट्टराईले हिन्दीमा पनि लेख्छन् राम्रो, नेपालीमा भर्खरै कलम चलाएका हुन्। अब त्यति नै भन्दै म मेरो एउटा गजलतर्फ लम्किएँ। म मेरो एउटा गजल वाचन गर्न चाहन्छु र मेरो गजल यस प्रकारको छ। देखाउन छ मलाई पनि एक दिन तिमी भन्दा असल बनेर, देखाउन छ मलाई पनि एक दिन तिमी भन्दा असल, कुनै पानी नभिज्ने एउटा ठुलो अनल बनेर, देखाउन छ मलाई पनि एक दिन तिमी भन्दा असल बनेर, कुनै पानीले नभिज्ने एउटा ठुलो अनल बनेर, हेला गरेर कुन हिलोमा फ्याँक्छौ फ्याँक मलाई, हेला गरेर कुन हिलोमा फ्याँक्छौ फ्याँक मलाई, त्यही हातले सम्हालेर टिप्छौ जब म फुल्छु कमल बनेर, त्यही हातले सम्हालेर टिप्छौ जब म फुल फुल्छु कमल बनेर। तिमी भन्छौ नि म कठोर छु म सुरु खसाउँदिन, तिमी भन्छौ नि म कठोर छु म सुरु खसाउँदिन, तर तिम्रा अश्रुका धार खस्नेछन् जब मेरा पीडा निस्किन्छन् गजल बनेर। कति ढुङ्गाका प्रहार गर्छौ गर्न सक्छौ गर प्रहार मलाई म सहन्छु, कति ढुङ्गाका प्रहार गर्छौ प्रहार गर मलाई म सहन्छु, पक्कै एक दिन कसैलाई प्रहार गर्न दिन्छौ जब म फुल्छु फुल बनेर। धन्यवाद। यहाँ मेरो अलिकति प्रब्लम भएछ, काटिएछ र मेरो गजल यसमा अलिकति काटिएछ के मैले लेखेको थिएँ र मेरो अर्को एउटा सुनाउन गएँ। मेरो एउटा कवितै सुनाइदियो। एउटा कविताको शीर्षक छ उसको पर्खाइमा।
त्यो घर अघिको बाटोलाई म अचेल साह्रै निहाल्न थालेको छु। त्यो घर अघिको बाटोलाई म अचेल साह्रै निहाल्न थालेको छु। त्यो छलछलमै बदलिरहने, त्यो क्षण क्षणमै बदलिरहने मौसम, यसलाई पनि निकै विचार गर्न थालेको छु। ऊ आउने पर्खाइ अब छिट्टै समाप्त हुन्छ, ऊ आउने पर्खाइ अब छिट्टै समाप्त हुन्छ। यही आशा मनमा बोकी, यही आशा मनमा बोकी मनमा नै मन्द मन्द मुस्कुराउँदैछु। किनकि मेरा हर मुस्कानको कारण हो, मेरा हर मुस्कानको कारण हो, मेरो खुसीको अन्तिम चरण हो। म चेल एकान्तमा बसेर उसैलाई सोच्ने गर्दछु, म चेल एकान्तमा बसेर उसैलाई सोच्ने गर्दछु। कहिलेकाहीँ निकै गहिरो सोचमा डुब्न थालेको छु, कहिलेकाहीँ निकै गहिरो सोचमा डुब्न थालेको छु। सोच्दछु ऊ आउने दिन यो मौसमले त साथ दिन्छ नि, सोच्दछु ऊ आउने दिन यो मौसमले साथ त दिन्छ नि, ऊ आउने दिन यो बाटोले सही तरिकाले ल्याउँछ नि। कतै ती मेरा गाउँका तिखा तिखा ढुङ्गाले, कतै ती मेरा गाउँका तिखा तिखा ढुङ्गाले उसलाई केही असर गर्दैन नि। यस्ता यस्ता मनमा राम्रा नराम्रा कल्पनामा डुब्दै जाँदा, यस्ता यस्ता मनमा राम्रा नराम्रा कल्पनामा डुब्दै गर्दा मेरो मनलाई नै सोध्छु, मेरो मनलाई नै सोध्छु, के ऊ आउने दिन यो बाटोले र यो मौसमले मलाई साथ त दिन्छ नि, के ऊ आउने दिन यो बाटोले र यो मौसमले मलाई साथ दिन्छ नि। धन्यवाद।
जुनी जुनी सँगै माया लाउँ लाउँ लाग्छ, समीपैमा कुरा गर्न जाउँ जाउँ लाग्छ, सजाई राख्या छ तिमीलाई मेरो हृदयको कुनामा, पल पल तिम्रो गाउँ आउँ आउँ लाग्छ। उहाँले सुन्दर प्रेमिल कविता एउटा सुनाउनु भयो गौरव दाहालज्यू, जसले साहित्यको विधामा कलम चलाएर हरेक विधालाई छुने प्रयास गर्नुभएको छ र पनि कविता मुक्तक गजल विधालाई भने विशेष रूपले प्राधान्य दिनुभएको छ। एकजना युवा कलमकार गौरव दाहाल तिनीखुटी असम विश्वनाथ असमका मुक्तकार तथा कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ गौरव दाहालज्यू। उहाँले पनि आजको कार्यक्रममा आएर यसरी आफ्ना सिर्जनाहरू सुनाइदिनु भयो, त्यसका लागि विशेष रूपले धन्यवाद दिन चाहन्छौँ। र विश्वनाथ भेगका धेरैजना कलमकार, धेरैजना कविहरूलाई हामीले आजको यस कवि सम्मेलनमा निम्ताएका छौँ। उहाँहरूको कसै कसैको प्राविधिक गडबडीहरू भएको पनि कुरा जानकारी गराउँदै हुनुहुन्छ। रामप्रसाद दाहालज्यू पनि केही क्षणमा जोडिन्छु भन्ने जानकारी दिनुभएको छ। हेमन्त भट्टराईज्यू, उहाँ पनि एकजना युवा कलमकार हुनुहुन्छ, उहाँ पनि जोडिन्छु भन्ने वाचा गर्नुभएको छ। केही प्राविधिक गडबडी भएको कुरा जानकारी गराउनु भएको छ। त्यसै गरी नै नैना अधिकारीज्यू, चेतना आचार्य, गङ्गाराम फुयेल मालदाई, यसै गरी नै ऋतिक शर्मा भारद्वाजज्यूले कविता सुनाएर गइसक्नु भएको छ। र धेरैजना विश्वनाथमा धेरैजना कविहरू हुनुहुन्छ, उहाँहरूले कविता सुनाउनु साथसाथमा आजको यो कार्यक्रममा सहभागी बन्नका लागि उहाँहरू आउने प्रयास गर्दै हुनुहुन्छ, तर केही असुविधाहरू भएको भान भइरहेको छ। उहाँहरूले सन्देशहरू दिइरहनु भएको छ। केही कसैको नेटको समस्याको कारणले पनि आज यसरी उपस्थित हुन सक्नु भएको छैन, तापनि उहाँहरू जोडिरहनु भएको छ। युवा साहित्य एकाडेमी प्राप्त गर्नुहुने युवा कलाकार अञ्जन बास्कोटाज्यूले आएर हामी समक्ष मार्गदर्शन दिइसक्नु भएको छ। एकजना प्रखर युवा कलाकार कृष्णनील कार्कीज्यू, उहाँले पनि आएर र सिर्जनाको साथसाथमा मूल्यवान सुझावहरू दिनुभएको छ, कवि सम्मेलनमा भाग लिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि, अञ्जन बास्कोटाज्यूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। ऋतिक शर्मा भारद्वाजज्यू मुनाबारीबाट उहाँले पनि पछिल्लो समयमा धेरैभन्दा धेरै सिर्जनाहरू गरेर नव प्रतिभाको रूपमा उहाँहरू अग्रसर भइरहनु भएको छ। उहाँले पनि जोडिदिनु भएकोमा विशेष रूपले धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। अभिषेक भट्टराईज्यू जो हिन्दी साहित्यमा उहाँ धेरै कलम चलाइरहनु भए पनि आग्रह गरे बमोजिम उहाँहरूले आफ्नो भाषा नेपाली भाषामा पनि सिर्जना गरिरहनु भएको छ। उहाँले पनि कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष रूपले आभार प्रकट गर्न चाहन्छौँ। त्यसका साथसाथमा गौरव दाहालज्यू तिनखुटीबाट हुनुहुन्छ, उहाँले पनि आएर आफ्नो सुन्दर सुन्दर सिर्जना वाचन गर्नुभयो, गजलको साथमा कविता पनि वाचन गरिदिनु भयो, त्यसका लागि पनि विशेष रूपले आभार प्रकट गर्न चाहन्छौँ। यसै गरेर आजको यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय गोर्खाली साहित्य केन्द्रका एडमिनज्यू दिवाकर नेउपानेज्यू, उहाँले हामीलाई यो सुअवसर प्रदान गर्नुभएकोमा उहाँप्रति पनि विशेष रूपले हार्दिक हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले असम भरि छरपष्ट भएर बस्नुहुने युवा कलमकारहरूलाई समेट्ने प्रत्येक जिल्ला जिल्लामा उहाँहरू यसरी हामी अहिले यो लकडाउनको समयमा हामी घरमै बसेर सुरक्षित रहनुपर्ने अवस्था आएकोमा यसरी हामी कुनै सभा समितिमा कुनै कवि सम्मेलनमा भाग लिन नपाए पनि यसरी सोसियल मिडियाको सदुपयोग गर्दै गोर्खाली साहित्य केन्द्र मार्फत प्रत्येक जिल्लामा पुग्ने एउटा जमर्को गर्नुभएको छ। त्यसै गरी दोस्रो जिल्लाको रूपमा विश्वनाथ जिल्ला परेकोमा हामी विश्वनाथ जिल्लाबाट कविहरू सहभागी भएर सिर्जनाहरू सुनाइसक्नु भएको छ र सबैलाई नै विशेष रूपले आभार प्रकट गर्न चाहन्छु। दिवाकर नेउपानेज्यू, हजुरलाई पनि अन्तिममा आएर कार्यक्रमको समापन गरिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद दादा। यहाँ सबैले उपस्थिति भएर आफ्नो जिल्ला विश्वनाथको प्रतिनिधित्व गर्नुभएको छ। अब धेरै विश्वनाथमा धेरै नै कलमकारहरू हुनुहुन्छ, तर समयको अभाव, अब एक घन्टाको कार्यक्रम एक घन्टामा सबैजना तयार रहन र सबैको ठिक्क मिल्न पनि गाह्रो हुन्छ। त्यसैले यहाँ उपस्थित भएर दादा अनुप शर्माज्यू, ऋतिक शर्माज्यू, अञ्जन बास्कोटाज्यू, सर कृष्णनील कार्कीज्यू, अभिषेक भट्टराईज्यू र गौरव दाहालज्यू उहाँहरूले साहित्यको विषयमा चर्चा परिचर्चा गरिसक्नुभयो र आफ्ना एक एक रचनाहरू पनि सुनाउनु भयो। र अब अन्तिममा म एउटा मुक्तक समक्ष प्रस्तुत गर्दछु र यस मुक्तक पछि दादा अनुप शर्माज्यूसित एउटा रचना सुनेर कार्यक्रमलाई अन्त गर्नेछौँ भन्ने सूचना गराएँ। मेरो मुक्तक यस प्रकार छ। हिँड्नुहोस् न गोर्खे बनी कति मजा आउँछ, हिँड्नुहोस् न गोर्खे बनी कति मजा आउँछ, जोगाउन भाषा पनि कति मजा आउँछ। हिँड्नुहोस् न गोर्खे बनी कति मजा आउँछ, जोगाउन भाषा पनि कति मजा आउँछ। यो अरे त्यो अरे के के हो के के, यो अरे त्यो अरे के के हो के के। यहाँनिर अङ्ग्रेजीका शब्दहरू मैले लिन सकिनँ। यो अरे त्यो अरे के के हो के के, बोलाउन बाबा भनी कति मजा आउँछ। मेरो
वाह वाह वाह, सुन्दर, धेरै राम्रो लाग्यो। हजुरले सुन्दर मुक्तक पस्किनु भयो र मलाई पनि आग्रह गर्नुभएको छ सिर्जना सुनाउनको लागि र आजको यस कवि सम्मेलनमा अन्तिममा मलाई आग्रह गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र म एउटा गजल सुनाउने प्रयास गर्दैछु।
स्वागत छ।
मिठो तितो बीच बीचमा खानु पर्छ खुवाइदिनु पर्छ, मिठो तितो बीच बीचमा खानु पर्छ खुवाइदिनु पर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्साइदिनु पर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्साइदिनु पर्छ, मिठो तितो बीच बीचमा खानु पर्छ खुवाइदिनु पर्छ, गल्लाको पसल खोलौँ भन्ने सोच लिएको, गल्लाको पसल खोलौँ भन्ने सोच लिएको, ग्राहक भन्छ घरमै सामान पुर्याइदिनु पर्छ, गल्लाको पसल खोलौँ भन्ने सोच लिएको, ग्राहक भन्छ घरमै सामान पुर्याइदिनु पर्छ, धेरै कष्ट सहेर छोरो ठुलो पार्छिन् आमाले, धेरै धेरै कष्ट सहेर छोरो ठुलो पार्छिन् आमाले, धेरै कष्ट सहेर छोरो ठुलो पार्छिन् आमाले, बुहारी भित्रिएपछि आश्रम जाइदिनु पर्छ, बुहारी भित्रिएपछि आश्रम जाइदिनु पर्छ। सित्तैमा काम लगाउनेले यस्तो सोच्दा रहेछन्, सित्तैमा काम लगाउनेले यस्तो सोच्दा रहेछन्, सित्तैमा काम लगाउनेले यस्तो सोच्दा रहेछन्, उसैको काममा मेरो समय खटाइदिनु पर्छ, उसैको काममा मेरो समय खटाइदिनु पर्छ। श्रीमानको मन दुखाएर मुख फुलाउँछे श्रीमती, श्रीमानको मन दुखाएर मुख फुलाउँछे श्रीमती, श्रीमानको मन दुखाएर मुख फुलाउँछे श्रीमती, श्रीमतीलाई केही नभनी फुस्लाइदिनु पर्छ, श्रीमतीलाई केही नभनी फुस्लाइदिनु पर्छ। घर फेरिएपछि रहर फेरिन्छ विचार बदलिन्छ, घर फेरिएपछि विचार फेरिन्छ रहर बदलिन्छ, पहिचान बिर्सनेहरूलाई अब बिउझाइदिनु पर्छ, पहिचान बिर्सनेहरूलाई अब बिउझाइदिनु पर्छ।
उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि, उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि, उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि, जित्नेले पनि उसैको गुणगान गाइदिनुपर्छ, जित्नेले पनि उसैको गुणगान गाइदिनुपर्छ, मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनुपर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्साइदिनुपर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्साइदिनुपर्छ। हस्, धन्यवाद।
वाह वाह वाह, गजब गजबको विचार व्यक्त गर्नुभयो हजुरले गजलको रूपमा। र म यहाँ अलिकति कमेन्ट पनि लिँदैछु। सर्वप्रथम अनुप शर्मा खतिवडा जिज्ञासु हजुरले नै गर्नुभएको छ, सुन्दर भन्नुभएको छ, साँच्चै नै सुन्दर रह्यो। अरुण भुजेलज्यू गोरुबथान कालेबुङबाट हुनुहुन्छ। नमन भाइ दिवाकर हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। खडानन्द शर्माज्यू तिनसुकियाबाट हुनुहुन्छ, नमस्कार, विशेष कारणले आउन ढिलो भयो। हजुर धन्यवाद, ढिलो भए पनि आउनुभयो, धन्यवाद हजुरलाई। विनिता उपाध्याय नमस्कार भन्नुभएको छ, नमस्कार। शान्ति भुजेलज्यू नमस्कार भन्नुभएको छ, नमस्कार। अरुण शान्तिज्यू अति मिठो सुन्दर कविता ऋतिक भाइलाई धन्यवाद दिनुभएको छ। रोजी आचार्यज्यू नमस्कार भन्नुभएको छ, नमस्कार। ऋतिक शर्मा भारद्वाजले सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद ऋतिक शर्माज्यू। एडी लामाज्यू दामी दामी दाई भन्नुभएको छ, हजुर धन्यवाद हजुरलाई प्रतिक्रियाका निम्ति। यहाँपछि हेमन्त शर्माज्यूले सुन्दर कार्यक्रम भन्नुभएको छ, हजुर धन्यवाद हजुरलाई हेर्नुभएकोमा। नारायण गोर्खा आचार्य नमस्ते, म पनि आएँ भन्नुभएको छ, स्वागत छ। अब अन्तिम क्षण आइपुगेको छ, धन्यवाद हेर्नुभएकोमा। हेमन्त भट्टराईज्यू अनुप भाइ जोडिन सकिन, कार्यक्रम सफल होस् भन्नुभएको छ, हजुर त्यस्तै हो, अब प्राविधिक गडबडी हुन जान्छ, धन्यवाद कमेन्टको निम्ति। खडानन्द शर्माज्यू आज भने स्पष्ट देख्न र सुन्न पाइयो, साह्रै राम्रो। हजुर आज प्रविधिले साथ दिएको छ। नारायण गोर्खा आचार्यज्यू सुन्दर कार्यक्रम भन्नुभएको छ, धन्यवाद, शुभकामना दिनुभएको छ। नारायण गोर्खा आचार्य फेरि कृपया सबै दर्शक महानुभावले एक एक सेयर गरेर कार्यक्रम अझै भव्य तुल्याउँ। हजुर सबैले आउन नसके पनि सेयर गर्नुहोला, साथ दिनुहोला। ओम परियार दर्शन नमस्ते भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। यहाँपछि ओम परियारज्यूले एउटा गजल पेश गर्नुभएको छ। दादा अनुप शर्माज्यूलाई अरूतिर जान छ र हजुरलाई म बिदा दिन चाहन्छु। हजुरलाई धन्यवाद, सम्पूर्णलाई धन्यवाद दिँदै हजुरलाई बिदा दिनपछि म यो गजल पाठ गर्छु भन्ने सोचेको छु। दादा अनुप शर्माज्यूलाई बिदा दिनेछु, उहाँलाई अलिक ढिला भइरहेको छ। र यहाँ गजल पठाउनु भएको छ ओम परियार। हरेक साल जनतालाई रुवाउने वर्षा हुन्छ, हरेक साल जनतालाई रुवाउने वर्षा हुन्छ, परेलीबाट बलेनी सारी चुहाउने वर्षा हुन्छ। अच्छा, परेलीबाट बलेनी सरी चुहाउने वर्षा हुन्छ, सहज छैन जीवनभरि जत पाउन परै पीर गरिब माथि लगातार उठाउने वर्षा हुन्छ। यहाँ क्रमबद्ध रूपमा आएको छैन र पढ्न अलिकति समस्या भइरहेको छ। कहर वज्र मानिसलाई थरी थरी खाले हुने, कहर वज्र मानिसलाई थरी थरी खाले हुने, उठाइदिने एकै नासले सुताउने वर्षा हुन्छ। योजना कुनै हुँदैन फेरि लापरवाही जही तही प्रकृति सधैँ पैठे जोरीले लुटाउने वर्षा हुन्छ। आँसुले पनि दिँदैन साथ सहयोग हुन्न कतै, आँसुले पनि दिँदैन साथ सहयोग हुन्न कतै, उडेको मन रुझेको तन बुझाउने वर्षा हुन्छ। उडेको तन रुझेको मन, उडेको मन रुझेको तन बुझाउने वर्षा हुन्छ। ओम परियार, कास्की, पोखरा, हाल फुजेरा, युएईबाट उहाँ हेरिरहनु भएको छ। उहाँ पोखराबाट हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई निहालिरहनुहुने र सेयर गर्नुहुने, कमेन्ट गर्नुहुने र सम्पूर्ण उपस्थित साहित्यिकहरूलाई हृदयदेखि नै गोर्खाली साहित्य केन्द्रको तर्फबाट अथवा सम्पूर्ण हाम्रो गोर्खाली साहित्य परिवारको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ समाप्त गर्दै बिदा लिन चाहन्छौँ। नमस्कार, जय गोर्खा, जय साहित्य।